यो हरेक दिन यो निगरानीमा हुनुपर्छ। यो गार्डन भनेको चाहिँ कस्तो बनाउनु खोजेको होइन, त्यो अनुसार होइन, बिरुवालाई काट्छ, ट्रिम गर्दै कुनलाई हुर्किन दिने कुनलाई नदिने भन्ने चाहिँ हामी मानवमै निहित छ क्या। अनि त्यसो भएको हुनाले अब यो नचाहिने घाँसहरू झारहरू उखाल्नुपर्छ, काट्नुपर्छ, नाश गर्नुपर्छ होइन। त्यसको लागि नै गार्डनहरू चाहिने हो। तर यहाँनिर पर्याप्त मात्रामा नहुँदा अथवा ट्रेन प्राप्त नहुँदाखेरि अलिकति भने जस्तो चाहिँ भएको छैन। र मैले धेरै अगाडि पनि यो देखाएको थिएँ, यो आँपको, यो वनम गार्डनमा फलेको आँप यहाँ देख्न सक्नुहुनेछ। ल, यति धेरै फलेको वृक्ष नुइन्छ भने जस्तै यो उदाहरणको रूपमा चाहिँ यो फलेको वृक्ष अहिले नुइएको छ। यहाँ झारैमा भेटेको छ, यहाँ तल, यहाँ तल जमिनमै पुगेको छ। यति सानो हाँगामा पाँचवटा आँप फलेको छ होइन। यहाँ दुईवटा छ एउटै हाँगामै। यो चाहिँ ठ्याक्क दुईवटा कस्तो मजाले है, आम्मा, कस्तो मजाले फलेको। ल हेर्नु त, ल हेर्दा आनन्द लाग्ने है। यति सानो वृक्षमा है ए फलिरहेछ। ल अर्को चाहिँ यति सानो हाँगामा होइन, यहाँ हाँगै लच्केर पुरै धनुष टङ्कार जस्तो भइरहेछ यहाँनिर। यहाँ देख्न सकिन्छ यति एउटा आँपले होइन, यो पनि भुइँमै झरिसकेको छ, झर्न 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 लागेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फलेको वृक्ष जहिले पनि निहुरिन्छ भनेको एउटा भनाइ अथवा उखानहरू छन् होइन। यो चाहिँ चरितार्थ हुन्छ। यसलाई कता राखिदिउँ भएछ, यसलाई म मिलाएर राखिदिनु पर्यो साह्रो। यसलाई यहाँनिर हेर्नु त ल है, कति कठिनले यहाँ अड्किरहेछ यहाँ। ओहो ल हेर्नुहोस् त है। अब यो यता लगभग अब हप्ता दिनमा त यो बोटैमा पाक्ला जस्तो छ है। यहाँ पहेँलो हुँदै आएको छ यतातिर है। साह्रो तल नुहाएर अहिले चाहिँ अड्काइदिएको छु मैले यो अलिक ठुलो हाँगोमा, यसमा चाहिँ फलेको छैन। ल यसरी यहाँ अड्काइदिएको छु। यो यस्तो मजाले यति सानोमा हेर्नुहोस् त ल, जम्मा जम्मी 4 फुट मात्रै छ यो होइन, 5 फुट पनि छैन यो। यस्तोमा यति मजाले लट्टरमै भने जस्तै फलेको छ, हेर्दै आनन्द लाग्ने है। ल यो चाहिँ रोपेर भएको है, त्यत्तिकै आफै उम्रेको होइन यो। यहाँ चाहिँ धेरै श्रमदाताहरूको यहाँनिर योगदान छ, श्रमदाताहरूको पसिना फलेको यो। ल यस्तो मजाले यहाँनिर फुलिरहेको छ है। यो चाहिँ सिमतिर हुन्छ खासमा चाहिँ, तर यो चाहिँ अलिकति हाइब्रिड हो, यो अर्कै कलरफुल छ। यो खासमा चाहिँ सेतो मात्रै हुने हो यो, तर यहाँ चाहिँ यस्तो मजाले कलरफुल छ। ल यहाँ झन् यति मजाले फुलेको छ है। ओहो my God, हेर्दा हेर्दा सामान्य हो यो है, यस्तो मजाले फुल्छ यो चिजहरू पनि। ल मौरीले यहाँनिर देख्नुहुन्छ, मौरी यहाँभित्र छिरिरहेको छ यहाँ। ल माथिल्लोपट्टि गन्धर्व भाइहरूले सारङ्गीको धुन, तल्लोपट्टि। ल।
पर्यटकहरू नाचिराख्नु भएको छ। ल यता माथिल्लोपट्टि नाचिराख्नु भएको छ यहाँ। ल यहाँ छ पूर्वेली भाकाको गीतमा यहाँ हेर्नुहोस् त। ल यहाँ आउनुहुने पर्यटकहरू यसरी मनोरञ्जन पनि गर्नुहुन्छ। ल ल झापाबाट आउनुभएको भन्ने चाहिँ यहाँनिर। ल नाच्दै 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 जानुहुँदैछ है। यहाँ भने यो टिकट काट्ने ठाउँमा यहाँनिर ढुङ्गे धारा होइन देखिरहेको हुन्छ। ढुङ्गे धारामा पानी झरिरहेको छ होइन। यहाँ नाच्दै छिर्नुहुँदैछ, नाच्दै फर्किनु हुँदैछ। यस्तै छ है हाम्रो श्रम संस्कृति पार्कको अवस्था। थुप्रैलाई हजारौँ लाखौँ पर्यटकहरूलाई तिर्खा मेटाउन सफल यो ढुङ्गे धाराहरू हेर्दा सामान्य देखे पनि यसले हजारौँ लाखौँको तिर्खा मेटाएको अवस्था। हजुर यहाँको काम गर्दैछु है।
प्लास्टिकको रहेछ त है त। उर्मी, उर्मी, लु एउटा भाले पछाडि भाले छुङ्नु आँट्यो होला मलाई। के गर्नु जाने माथि अझै जाने जाउँ जाउँ त, अब घरिघरि आउनु पाउँदैन।
अब अलिक परबाट गरिदिनु न।
टाढा हुन्छ नि त। बिचमा राम्रो।
कुनमा बस्यो यति बडा? म त ड्रागनमा बस्छु। वाइट ड्रागन हेर सबैले कुन जनावरमा बस्ने? सिंहमा? यहाँ बस। ड्रागन ड्रागनमै बसेको म अब यति बडा कहाँ बस्छु भने नि। अब म यहाँ खाना पकाउँछु। यहाँ छी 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 छी। ब्ल्याक ड्रागन भन्दा वाइट ड्रागन राम्रो छ नि। को छिटो वाइट ड्रागनमा जाने? होइन, त्यहीँ बस्ने हो।
दर्शक महानुभावहरू, यो याक्थुङ पाटीको लन फेरि एकपटक आज सफा गर्दैछु। यो मेन्टेनेन्स गरिराख्नुपर्ने, यो भइरहेको छैन, पटक्कै भएको छैन। यतापट्टि अस्ति अलिकति फाँडे जस्तो गरिदिएँ होइन, यता पनि यस्तै गर्नुपर्ने खास। यहाँनिर ग्रासै रोपेको हो, झारले कभर गर्यो। यहाँ देख्न सक्नुहुन्छ फरक, यहाँ देख्न सक्नुहुन्छ है डिफ्रेन्स। ल यहाँ फरक देख्न सक्नुहुन्छ। चाहिने झारहरू मात्रै राखेर अरू निकाल्दाखेरि चाहिँ यति राम्रो लन बन्छ होइन। अहिले अझै यहाँ थुप्रै क्लिन गर्नु बाँकी छ, तर मेन्टेनेन्स गरिएन भने यी यस्तो हुन्छ, यो पुरा जङ्गली भएर जान्छ होइन, यी यस्तो। अनि मान्छेको काम होइन, यहाँनिर कर्मचारी गार्डनरको काम भनेको नै, गार्डनरहरू भनेको चाहिँ प्लान्ट्सको होइन डक्टर हुन्। गार्डनर भनेको चाहिँ प्लान्ट्सको डक्टर नै हुन्। कसरी काट्ने, कसरी त्यसलाई केयर गर्ने, मल के लाउने होइन, मल पुगेन भने के लाउने, कुन मल लाउने भन्ने चाहिँ त्यसरी निर्धारण हुन्छ खासमा चाहिँ। त्यही भएर त्यो गार्डनरलाई, प्लान्ट डक्टरलाई थाहा हुनु पऱ्यो क्या सबै चिज के गर्ने, कुन अब जस्तो यो नचाहिने झारहरू मैले निकालिदिएर यहाँ एउटा मात्रै ग्रासलाई राखेको छु, त्यही भएर यो लन बन्यो होइन। यहाँ चाहिँ अब म एक्लैले होइन, कहिले कहिले आएर गर्ने हो म त। अब अस्ति यो सेक्सन चाहिँ गरेको कारणले गर्दाखेरि यत्तिको भयो, अदरवाइज नगरेको भए यस्तै हुन्थ्यो, यतापट्टि पनि सेम यही सिन हुन्थ्यो। ल यहाँ देख्नुहुन्छ यो जङ्गली होइन, यता तलतिर पनि छ त्यस्तै। अब यो सेक्सनहरू चाहिँ ल ठिकै छ भित्र त होइन, जस्तो भयो भने यो झारहरूको हो। अझ यसलाई पनि दुबो मात्रै लगाएर दामी लन बनाउनु पर्ने हो क्या खास यो। त्यस्तो भएको छैन। अनि अब यो खासमा जिम्मेवार व्यक्तिहरूले चाहिँ यहाँ गर्नुपर्ने हो, त्यो भइरहेको छैन। अब यो चाँप यस्तो मजाले फुलेछ, यति तिनवटा फुलेछ है यहाँ, उतापट्टि यतापट्टि तिनवटा चाँप फुल्दाखेरि यस्तो मिठो सुगन्ध छ है। ओहो, आदरणीय दर्शक महानुभावहरू, तपाईँले स्क्रिनमा सायद यो सुन्न सक्नुहुन्न, यसको सुगन्ध यति मग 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 बास्ना आइरहेछ। यहाँ अहिले काम गरिरहँदाखेरि यहाँ मुनि अघि झाडी थियो होइन, पुरै यसलाई सफा क्लिन गरेर गोडिदिएको छु मैले। गोडेर चाहिँ यहाँ यस्तो भएको छ। अनि नचाहिने त्यो ग्रासहरू चाहिँ हुकले, यो मेरो हुकले चाहिँ निकालेर निकै सफा गरेको छु। अझै यहाँ चाहिँ यस्तो यो नचाहिने होइन दुबोहरू, यस्तो यो यस्तो पातहरू, अनि यो केराउको यो खेतबाट ल्याएको हुनाले केराउको दानाहरूबाट उम्रेछ यस्तो। अब यसलाई ट्रिम गर्नु पर्यो है। यस्तो यहाँ यसलाई अब अझै मेन्टेनेन्स गर्नु बाँकी छ। यस्तो यहाँनिर हेर्नुहोस् त ल, यति सफा गर्दा पनि कस्तो चिटिक्क देखिएको छ। अनि हाम्रो चाहिँ खालि प्लास्टर गर्ने होइन, ढलाइ गर्ने चलन छ, त्यो राम्रो होइन है खासमा। यसरी लनहरू बनाउनुपर्छ, यो ग्रिनरीहरू पनि चाहिन्छ हामीलाई। यो ग्रिनरीहरू पटक्कै भइरहेको छैन। अब यो पुरै कम्प्याक्ट बनाइएछ यसरी होइन। ल यो ठाउँमा त ठिकै छ यतिको होइन, सबै ठाउँमा हामी त्यस्तो गर्छौँ क्या। विशेष अब सबै एरिया चाहिन्छ, यस्तो कम्प्याक्ट एरिया पनि चाहिन्छ होइन, यस्तो लनहरू चाहिन्छ, फरक फरक टाइपको चाहिन्छ। विशेष गरी यो चाहिँ भनेको चाहिँ यसले चाहिँ रिचार्ज गर्छ पानीलाई, परेको पानीलाई यहाँ बगेर जाँदैन, यहीँबाट सिपेज भएर जान्छ तल्लो सेक्सनमा, अनि बगाउँदैन क्या तलतिर। अब यहाँ हेर्नु भएको छ नि, यहाँ किन बगाएन त, यहाँ हेर्नु त, यहाँ खोल्सी हुनुपर्ने हो नि त होइन, यहाँ खोल्सी हुनुपर्ने हो नि, यहाँको पानी त बग्नुपर्ने हो, तर अधिकांश यहीँ सोचेर जान्छ यहाँको पानी, यहीँ सोच्छ होइन। तेरो साइडमा यहाँ गिटीहरू राख्नुको कारण पनि त्यो हो। र यो माथि अब मैले मौनतामा धेरैले भन्छ किन यो ढुङ्गा मात्रै छाप्नुपर्ने होइन, यो बढी झार भयो भन्छन्। त्यो मान्छेले बुझेकै नबुझेर चाहिँ भनेको क्या त्यो। यस्तो लन हुँदाखेरि कति हेर्दा पनि आनन्द आउँछ होइन। सिमेन्टेड गर्ने ठाउँमा गर्नु पनि पर्छ, तर नगर्नुपर्ने ठाउँमा नगर्दा पनि हुन्छ क्या, यसरी पनि राम्रो। आहा, यहीँ बसिराख्नु जस्तो हेर्नु त ल, यति मजाले यति सानोमै फुलेर है मक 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 बास्ना आइरहेछ, आनन्द लाग्छ यस्तो ल। सबैतिर ग्रिन छ, याक्थुङ पाटी वरिपरि ग्रिन छ। यता मौनता जाने बाटो अब बनाउँदैछौँ चाँडै नै है। यति राम्रो ठाउँ छ यहाँ माथि। आहा, तल त माछा र मान्छे उही रुखकै माथिल्लोपट्टि बस्ने हुनाले दामी देखिँदो रहेछ त्यहाँबाट हेर्दाखेरि। यस्तो छ, साँझ परेको छ, अझै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ है। अनि खुसी लाग्छ यति धेरै आउनुहुन्छ। साँझ परिसकेको अवस्था दर्शक महानुभावहरू, अब अलिकति बाँकी रह्यो, फेरि कुनै दिन आएर यो गर्नुपर्नेछ। भोलि सायद बिहान म मौनता क्षेत्रमा आउनेछु, बिहान त्यो तोरणहरू टाङ्नुलाई, त्यति बेला सायद यो गर्न सक्छु। यसरी याक्थुङ पाटीको आजको मेरो विशेष काम सम्पन्न भइसकेको छ। अब फेरि अर्को पटक आउने छु भन्दै आजको मेरो विशेष याक्थुङ पाटी मेन्टेनेन्स अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेटौँला। Bye bye.